So let's fuck, just fell down.
कसैले पाएन हौ।
ओहो, यहाँबाट अहिले गएको सामान पाउँदैन।
कहाँबाट आउनुभएको दाइ तपाईँहरू खापजे बनाउनु?
हामी उता।
नाम्ची। ए, नाम्चीबाट आउनुभएको?
म चाहिँ उता धरान।
Hello guys and welcome back to my channel again. Hope you are doing good. And आज फेरि एउटा नयाँ भिडियो लिएर आएको छु है। And today Sunday, so आज ड्युटी छुट्टी एन्ड सोचेँ आज एउटा सानो भ्लग बनाउँछु भनेर। एन्ड आजको वेदर हेर्नुहोस्, it's very cloudy and rainy, हल्का रेनी पनि छ, पानी परिरहेको छ। अन्त मौसम एकदमै ठन्डा छ। एन्ड अहिले चाहिँ म हल्का घरबाट एकछिन तल घर निस्केको है। भर्खर म बेडबाट निस्केको, आज यति बेसी जाडो थियो एन्ड म बेडबाट निस्केको थिइनँ। अलमोस्ट लाइक दिउँसोको 1 बजिसक्यो। एन्ड त्यो हुँदाखेरि जाडो भएर बेसी म बेडमै थिएँ। एन्ड बाटो पनि पानी परेर ओभर स्लिपी भइरहेको रहेछ। एन्ड हेरौँ वाट तपाईँलाई म के भिडियोमा दिन सक्छु है। So let's just fell down. यार घाँटी छड्क्यो, हात पनि ठोक्यो, धन्न त्यस्तो बेसी के भएन, अलिकति मात्रै लड्यो, बाटो चिप्लो भएर। होसियार गाइस, होसियार। ए, बाटो स्लिपी भएर गाडी पनि चलेको छैन रोडमा। गाडी चढ्नु माने। सो अनि यहाँ चाहिँ हाम्रो खाप्जेको तयारी हुँदै रहेछ। यहाँ हाम्रो आन्टीले खाप्जे बनाएको हेर्नु न। देखाउनु नि कसरी बनाउनुहुन्छ, देखाउनु नि कसरी बनाउनुहुन्छ।
यो खाप्जे भन्दै गरे।
त्यसलाई चाहिँ
यो आन्टी चाहिँ लाटी छ भन्नु नि।
यस्तो बेल्ने खोइ भरि।
आन्टीले भनेको आन्टी लाटी छ अरे।
यही होइन, एउटा चाहिँ हो नि, एउटा त ले नि। त्यही त कसैले पाएन हौ।
ओहो, यहाँबाट अहिले गएको सामान पाउँदैन।
कहाँ राख्यो राख्यो हुन्छ भाइ। मुरी मुरी नसो तन्काइ तन्काइ।
पुरा ठुलो भएछ। यस्तो बनाइदिउँ न। यो पनि त एक किसिमको एउटा उयो पो त।
आजको हाम्रो दिन। अनि हाम्रो यहाँ खाप्जे बनाउने दाईहरू चाहिँ कहाँबाट आउनुभएको दाई तपाईँहरू खाप्जे बनाउनु?
हामी उता।
नाम्ची। ए, नाम्चीबाट आउनुभएको?
म चाहिँ उता धरान।
ए, दाई नेपालको रहेछ, दाई सिक्किमको रहेछ। अनि उहाँको युनिफर्मको कलर चाहिँ कालो रहेछ। मेन पर्सन चाहिँ हाम्रो यहाँनिर हुनुहुन्छ विकास बिकु डन हो। सो गाइस, म चाहिँ अहिले तल हाम्रो सोल्टीको घरमा आइरहेको छु है। एन्ड उहाँको चाहिँ हाम्रो सासु आमा, उहाँको आमा, हाम्रो मेरो सासु आमा बित्नु भएको 49को काम छ है, कमिङ 28 तारिक। सो त्यसको लागि है खाप्जेहरू यताउता पोल्दै रहेछन्। एन्ड त्यहाँदेखि निस्केर म अहिले माथिल्लो घर आएको छु। माथिल्लो घरमा चाहिँ हाम्रो भाइले तास पोल्दै रहेछ। किन तास पोलेको? किन तास पोलेको? आगो ताप्न कि? अरू केटाहरू घरमा को छैन दाजु? सुतेको केटाहरू? सो है गाइस, एकदमै जाडो चाहिँ, एकदमै ज्यादा जाडो छ, यति जाडो छ।
हात पनि बाहिर निकाल्न सकेको छैन गोजीबाट, भर्खर यो क्यामेरा पक्रेर मात्रै निकालेको। हाम्रो गोजीको गोजीमै छ हात। एन्ड यहाँ पछाडि देख्दै तपाईँ रुख, यो मेल सानो खालको मेलको रुख रहेछ। एन्ड फल्ने सिजन भएछ। यो चाहिँ टेस्टमा चाहिँ ओभरै टर्रो हुन्छ। आफ्टर लङ टाइम टेस्ट गर्दैछु। ए यो पाकेको चाहिँ गुलियो हुन्छ, काँचो काँचो चाहिँ टर्रो टर्रो टाइपको हुन्छ। यो चाहिँ सानो खालको लेकमा पाउने मेल है, रुख मेल हो। एन्ड आज चाहिँ यस्तो जाडो छ कि यस्तो जाडो छ, अन्त लिटरली केही काम पनि गर्न सक्दैन है। अन्त म त अहिलेसम्म ओछ्यानमा थिएँ दिनभरि दिउँसोसम्म। अन्त ओछ्यानमा कति बस्नु कति बस्नु भनेर चाहिँ निस्केर घुम्न निस्केको, तल घर गएँ। अनि तल घर चाहिँ अब के भन्छ 49 दिनको काम है, फ्युनरलको कामको लागि खापजेट के बनाउँदै रहेछ। माथि माथिल्लो घर भाइकोमा गएँ, त्यहाँ भाइसँग एकछिन गफसफ गरेर। एन्ड हामी चाहिँ के प्लान गर्दैछौँ भने 30 तारिक, कमिङ 30 तारिक, जनवरी 30 तारिक चाहिँ जङ्गल जाने है, ट्रेकिङ हाइकिङको लागि। जङ्गल चाहिँ कहाँ भने माथि खेदी भन्ने जग्गा, सायद मोस्ट अफ पिपलले सुन्नुभएको होला यो जग्गा है, खेदी भन्ने जग्गा। अनि त्यहाँ गएर चाहिँ हामी 3 दिनको लागि जाने। हाम्रो गाउँबाट केटाहरू थुप्रो छ, 15 जना जस्तो केटाहरू छ। एन्ड मेरो साथीहरू आउँदैछ है गान्तोकबाट, उनीहरू पनि कति 5-6 जना आउँदै होला। हामी 20-25 जना मिलेर चाहिँ खेदी भन्ने जग्गालाई जाँदैछौँ है। 30 तारिक गएर 30 तारिक गएर बाटोमा होल्ड गर्ने, एन्ड 31 तारिक चाहिँ माथि केदी पुगेर 1 तारिक फर्किने खालको प्लान गर्दैछौँ है। भाइसँग बसेर सल्लाहहरू गरेँ, भाइसँग बसेर के के कसो गर्नुपर्ने, के के गर्नुपर्ने होइन, कतिजना हुने रहेछ, के हुने रहेछ, कुन प्रकारले टेन्टहरू मिलाउनु पर्ने सल्लाह गरिसकेर चाहिँ। अनि अहिले चाहिँ म मेरो साथीको घर पल्लोपट्टि, मेरो साथी कजनको घर नोएलको घर जाँदैछु है। त्यो पनि सायद ओछ्यानमा होला, त्यो पनि निस्केको छैन होला, किनभने आज दिन यस्तो छ है, निस्किनै मन छैन कोहीलाई पनि। हेरौँ त्यो के गर्दैछ। अनि त्यसमा बसेर अब केही छैन हाम्रो त खालि हो, त्यही हो, पब्जी खेलाइ हुन्छ, सँगै बसेर गेम खेलाइ हुन्छ। एन्ड अनि म चाहिँ साथीको घरमा गएर त्यहाँबाट निस्किँदैछु है। एकछिन त्यहाँ साथीसँग गफसफ गरेर एकछिन गेम पनि खेल्यो हामी। अनि गेमसेम खेलेर अब घरतर्फ जाँदैछु। एन्ड आज पनि मौसम त्यस्तै छ, पुरा जाडै छ, पुरा जाडो त के यति बेसी जाडो छ, त्यो माथि हल्का पानी पर्दैछ है। पानीको थोपाहरू शरीरमा छुँदाखेरि यस्तो हुँदैछ, तिरिङ तिरिङ खालको जाडो हुँदैछ। एन्ड आजको सन्डे पनि यत्तिकै बित्यो। एन्ड एउटा के काम भएन आज, काम गर्नु सकेन, घुम्न मात्रै भयो, जाडो ज्यादा भएर। एन्ड अब घरमा गएर मेरो आजको ड्युटी छ, खानापिना पकाउनुपर्छ। एन्ड अब बेलुकाको 4:30 कति भयो, अब गएर खाना सब्जी पकाउनु छ। कि आमाले पकायो कि कोही कोही बेला म ढिलो भयो भने आमाले पकाइहाल्छ, किन हाम्रो घरमा चाहिँ अलिक खानाहरू छिटै खान्छ, 4-5 बजी पकाउनु सुरु गरिहाल्छ, 6, 6:30, 7 बजी खाइसकिहाल्छ, त्यहाँदेखि ओछ्यान लागिहाल्छ। त्यस्तो मतलब ढिलो गर्दैन हाम्रोमा, छिटो खाइहाल्छ। त्योमाथि आज त दिन पनि चिसो छ, पुरै छिटो खाएर सुत्ने खालको दिन भएको छ। ठन्डी महिना जाडो छ, रातो नि गाला चौरी परेछ। मेरो रुमको हालत पनि यति घिनलाग्दो भइरहेको छ, सफाइ गर्नुपर्ने छ, के गरेको छैन। सबै लुगाहरू टेबलमा सबै पलङ त्यस्तै छ, र के गर्नु भ्याएको छैन पनि, पुरा मेस्ड छ आज मेरो रुम।
And hallowed be thy name. Musky, musky. मेरो डगिजहरूलाई पनि जाडो भएछ, भिजेछ यिनीहरू पुरा काम्दैछ। अम्बो होइन बिचरा जाडो भयो। यो त थाहै होला तपाईँलाई, प्रायः भिडियोमा हुन्छ मेरो हाचीको। एन्ड यो मेरो डगी सबसे सिनियर गाउँको, अन्त बुढो कुकुर, यो यसको एज चाहिँ 17 वर्ष जस्तो पुग्दै होला, जम्बु हो। यो दुइटा मेरो घरको बडिगार्ड्सहरू हो। They are very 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 faithful to us. If तपाईँलाई थाहा भएन यो फुल के को हो भने, यो फुल चाहिँ हो घिउकुमारी, जसलाई हामी एलोभेरा भन्छ है, यसको हो। यो चाहिँ हाम्रोमा चाहिँ थुप्रो छ, पहिला कम्ती थियो, 3-4 बोट थियो, अन्त आमाले यता फिन्जाएर फिन्जाएर यति बोट बनाएको, थुप्रो छ, ऊ परसम्म छ। यसको फुल चाहिँ यस्तो हुँदो रहेछ है। I don't फुलहरू त खानुहुन्छ कि हुँदैन, तर मजाको हुँदो रहेछ, मजाको देख्दो रहेछ। सो गाइस है, आजको दिन पनि बित्यो यसरी नै। सो मैले अरू थुप्रो कुरा देखाउनु मन थियो, थुप्रो कुराहरू कहाँ कहाँ जग्गाहरू देखाउनु मन थियो, के केहरू देखाउनु मन थियो आजको है भिडियोमा। तर के भयो भने अलिक बेलुका पानी पर्नु थाल्यो, त्यही कारणले म कहीँ जानु पाइनँ, केही देखाउनु पाइनँ। अलिक खानासाना खाइसकेँ, अब ओछ्यान लागेको, ओछ्यान लागेको भन्दा पनि ओछ्यान त अघि पसेको, खाना पनि अघि खाइसकेको, अब सुत्ने बेला भएको, अब सुत्छु, टाइम पनि निकै भइसक्यो। सो होप गाइस तपाईँहरूले यो भिडियो मन पराउनु भयो होला। इफ तपाईँले यो भिडियो मन पराउनु भयो भने please do like my videos and please do comment down पनि है, and please subscribe my new channel है, do support me, तपाईँको अलिकति सपोर्टको खाँचो छ यो च्यानललाई बढाउनु लागि। And bye, thanks for watching,